भुन्टीलाई भूमिकाले बल्ल बल्ल माफी मागिसकेपछि अब के भूमिकाले भुन्टीमाथि आफ्नो बदला लिन छोड्ने छिन् त? भूपेन्द्रले आफ्नो दाईको पैसा सबै बिजनेसमा डुबाएपछि के अब भूपेन्द्रको भाउजूले भूपेन्द्र र भुन्टीलाई बदला लिन छोड्ने छिन् त? के गर्लिन् त अब भूपेन्द्रको भाउजूले अनि भुन्टीलाई को कोले बदला लिलान् र कस्तो स्थिति आउला त भुन्टीको अबको दिनहरूमा? आउनुहोस् दर्शकबिन, आज हामी भुन्टी सिरियलमा के भइरहेको छ र आगामी भागमा के हुन्छ भन्ने बारेमा आज हामी यस भिडियोमा पुरा बताउन लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। बल्ल बल्ल भुन्टीको यति ठुलो समस्या सुकुमायाले पार गरिसकेपछि अहिले भुन्टीको परिवारमा एक प्रकारको मेलमिलाप जस्तो पनि देखिएको थियो। तर अहिले भूपेन्द्रलाई भूपेन्द्रकै दाइले आफूले हालेको बिजनेसमा भूपेन्द्रलाई पैसा के गरिस् र कसरी चलाइरहेको छस् र किन घाटा भयो भन्ने कुरा भूपेन्द्रको दाइले आफ्नो भाइ भूपेन्द्रलाई सबै प्रश्न गर्न थालेका छन् र बिजनेसमा घाटा भएको थाहा पाइसकेपछि तैँले नै यो हेलचक्राइ गरेर बिजनेस डुबाइस् भन्ने पनि आरोप भूपेन्द्रको दाइले लगाएका छन्। तर यसो भन्दैमा भूपेन्द्रका दाइले केही समस्या भने बुझेका हुन्। यही कुरा भूपेन्द्रका दाइले आफ्नो श्रीमतीलाई भन्न लाग्दा भूपेन्द्रको भाउजूले भने पक्कै पनि यस मामलामा भूपेन्द्र गलत नै हुन्, यिनीहरूले हामीलाई डुबाएका हुन्, यिनीहरूलाई जसरी भए पनि हाम्रो पैसा उसल्नुपर्छ, के गरेर हुन्छ म यिनीहरूसँग लिन्छु भन्ने कुरा भूपेन्द्रको भाउजूले प्रष्ट बोलिसकेकी छिन्। अब भने भूपेन्द्र र भुन्टीको परिवारमा के होला त दर्शकबिन? के अब भुन्टी र भूपेन्द्रको परिवारमा भूपेन्द्रका दाई र भूपेन्द्रका भाउ छुट्टिने छन् त आफ्नो भाग लिएर? यो कुरा देखिन थालेको छ दर्शकबिन। पक्कै पनि यो कुराले भुन्टीको परिवारमा एक प्रकारको तनाव र समस्या आउने देखिन थालेको छ। यता भीमले पनि आफ्नो मनभित्रको कुण्ठा पोखिरहेका छन्, सोचेका छन् मलाई आफ्नो जेठो दाइले कहिले पनि बिजनेसमा पैसा हालिदिनु भएन, सबै भूपेन्द्र दाईमाथि नै हाल्नुभयो, आज भूपेन्द्र दाईले बिजनेस डुबाउनु भयो, बल्ल ठिक भयो भन्ने जस्तो भीमले मनभित्र कुरा गरिरहेका छन् र सोचिरहेका छन्। उता भूमिका पनि आफ्नो बिहे गर्नको लागि आफू गाउँ आइपुगिसकेकी छिन्। भूमिकालाई गाउँभरि सबैले नाना भाँती नराम्रो कुरा गर्दा भूमिका निकै नै रिसाएकी थिइन् भने घरमा आएर उनले आफ्नो बुवासँग पनि रिसाइन्। यता आफ्नो आमासँग भेटिसकेकी छिन् भूमिकाले। अब भने भूमिका, बालकुमारी र भूपेन्द्रको जेठो भाउजू तिनैजना मिलेर भुन्टीमाथि केही न केही एउटा ठुलो षड्यन्त्र गर्ने पक्का नै देखिएको छ, किनकि भुन्टी नै मुख्य तिनीहरूको दुश्मन भएको जस्तो उनीहरूले ठानेका छन् र भुन्टी र भूपेन्द्रमाथि नै उनीहरूले अब एकदम नराम्रो खेल खेलेर भुन्टीलाई साह्रै नै दुःख दिने उनीहरूको नियत पक्कै पनि रहनेछ भन्दै उनीहरूको नियत पक्कै पनि रहनेछ। त्यस कारणले भूपेन्द्र र भुन्टी एकदमै बलियो हुनुपर्छ र उनीहरू छुटिनु हुँदैन भन्ने तपाईहरुलाई लाग्छ भने कमेन्ट बक्समा भुन्टी र भूपेन्द्र लेखिदिनु होला। अब आउने भागहरूमा भुन्टीमा विशेष गरी एकदमै ठुलो झगडा हुने सम्भावना बढी नै रहेको छ र भुन्टी सिरियल हेरिरहनु होला र हामी पनि यस्तै भिडियो लिएर तपाईहरुको माझ आगामी भागमा लिएर आउनेछौँ। अहिलेलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।